नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को पाठ 21 अर्थात् अन्तिम पाठमा रहेको तेजप्रकाश श्रेष्ठद्वारा रचित बाक्लो दाल कथाको कथा वाचन लिएर आएको छु। आजको कक्षामा हामी बाक्लो दाल कथा कसरी वाचन गर्न सकिन्छ भन्ने कुरा जान्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। बाक्लो दाल कथा वाचन गर्नुभन्दा पहिले यो कथा वाचनको अभ्यास हामीले किन गर्नुपर्छ त भन्ने कुरामा थोरै चर्चा गरौँ, त्यसपछि हामी कथा वाचनतर्फ लाग्छौँ है त। किन गर्नुपर्छ भन्नुहोस् त कथा वाचन? एउटा कुरो त हामीले कथा वाचनको सिप हासिल गर्नुपर्ने हुन्छ। कुनै पनि कथालाई कसरी वाचन गर्ने, त्यहाँभित्र भएका संवादहरूलाई कसरी वाचन गर्ने, त्यहाँ भएको भाव अनुसार हावभावसहित कसरी हामीले कथा वाचन गर्ने भन्ने कुरा जान्नु आवश्यक हुन्छ। त्यसकारणले कथा वाचन गर्ने सिप हासिल गर्न हामी कथा वाचनको अभ्यास गर्छौँ, पहिलो कुरो। दोस्रो, किन आवश्यक छ त यो गर्नु? हामीलाई यो कथाबाट विभिन्न प्रश्नहरू सोधिन सक्छन् परीक्षामा अथवा कक्षामा। ती प्रश्नहरूलाई राम्रोसँग बुझेर र तिनीहरूले सोधेको उत्तर दिनका लागि हामीलाई के चाहिन्छ त? विषयवस्तुको ज्ञान चाहिन्छ। जब हामी कथा वाचन गर्छौँ राम्रोसँग त्यसको भावअनुसार, तब मात्रै त्यसको विषयवस्तु हामीले राम्रोसँग जान्न सक्छौँ। त्यसकारण विषयवस्तुको ज्ञान हासिल गर्न र त्यसबाट सोधिने प्रश्नहरूको उत्तर दिनका लागि पनि हामीलाई कथा वाचन आवश्यक पर्दो रहेछ। त्यसैगरी कथा वाचन गर्ने अभ्यास गर्दाखेरि हामीमा सृजनशीलताको पनि विकास हुन्छ। हामीले अरूले लेखेका कथाहरू वाचन गर्दा गर्दै हामी आफै पनि अभ्यास गर्दै गएर एउटा राम्रो कथा लेख्न सक्ने बन्न सक्छौँ। त्यसकारणले गर्दा सृजनशीलताको विकास गर्न पनि कथा वाचनको अभ्यास आवश्यक रहेछ। त्यसैगरी हामीले भविष्यमा गएर राम्रो कथावाचक बन्न सक्यौँ भने त्यो पनि हाम्रो व्यक्तित्व विकासको एउटा पाटो बन्न सक्छ। यसबाट हामी के भन्न सक्छौँ त भन्दा व्यक्तित्व विकास गर्न पनि हामीले कथा वाचनको अभ्यास गर्नुपर्ने रहेछ हो। र भविष्यमा हामीले एउटा राम्रो कथावाचक भएर आफ्नो जीविका त्यसैबाट चलाउन सक्ने अवस्था पनि रहन सक्छ। त्यसकारणले पनि हामीले कथा वाचन गर्ने अभ्यास गर्नु आवश्यक रहेछ। हामीले आज वाचन गर्ने कथाको शीर्षक रहेको छ बाक्लो दाल। अनि यसका लेखक को हुन् त? यसका लेखक हुन् तेजप्रकाश श्रेष्ठ। यो कथामा भएका संवादहरूलाई हामी कसरी वाचन गर्न सक्छौँ र यो कथालाई समग्रमा कसरी आकर्षक तरिकाले वाचन गर्न सक्छौँ त्यो कुराको अभ्यास गरौँ। तपाईँले मैले वाचन गरेँ भन्दा पनि आकर्षक तरिकाले यसलाई वाचन गर्ने अभ्यास गर्न सक्नुहुन्छ। सबैजनाको वाचनको शैली फरक फरक हुन सक्छ, त्यो हुनाले एउटै वाचन शैली प्रयोग गर्नुपर्छ भन्ने होइन। तर मुख्य कुरा के हो भने हामीले वाचन गर्दाखेरि संवाद वाचन गरेको ठाउँमा संवादै जस्तो हुनु पर्यो र कथाको विषयवस्तु अनुसार त्यसको भाव अनुसार हामीले कथालाई वाचन गर्न सक्नु पर्यो। त्यो कुरा मुख्य हो। तपाईँले यो कथालाई यसरी पनि वाचन गर्न सक्नुहुन्छ। बुझ्नुभयो मामा, म पनि अबदेखि बाक्लो दाल खाने भएँ नि। एका बिहानै मेरो छिमेकी मित्र हरिहर आएर मलाई खबर सुनाउँछ। ऊ मलाई सधैँ मामा भन्ने गर्छ। सम्बोधन हो, प्रिय लाग्ने जुनसुकै शब्दको प्रयोग गरे पनि स्वीकार्य छ। हो र, बधाई छ। म सहज रूपमा उत्तर त दिन्छु, तर मेरो मनमा च्वास्स बित्छ बाक्लो दालले। हाम्रो समाजमा बाक्लो दाल खाने रहर धेरैमा बढ्दो छ। समयको प्रवाहले हो वा मानसिक आरोह अवरोहले हो, बाक्लो दालतर्फ हामी आकृष्ट हुँदैछौँ। हामीमा व्यक्तिवादी मनोवृत्ति बढ्दो छ, किन हो कुन्नी? हाम्रो जस्तो संयुक्त पारिवारिक संस्कार रहेको समाजमा यो अझै सहज स्वीकार्य हुन सकेको छैन। त्यसमा पनि यसले एक्लो छोरा भएका आमा बाबुको मनस्थिति छिया छिया नै पारिदिएको हुन्छ। के हो मामा, किन टोलाउनु भयो? उसको प्रश्नले म झसङ्ग हुन्छु। शुभेच्छा छ मित्र, बाक्लो दाल मिठै बनोस्, कहिले नमिठो नहोस्, सहज हुन यति भन्छु। हरिहर एक क्षण अल्मलिन्छ, सायद मेरो बिग्रदो आकृति देखेर होला। धन्यवाद शुभेच्छाका लागि, तर तपाईँको अनुहार। ऊ मेरो अनुहारतर्फ लक्ष्य गरेर सोध्छ। के भएको छ र मेरो अनुहार? म सहज हुन खोज्छु। किन त कालो निलो ग्रहण लागेको जस्तो? ऊ मेरो भावुकतालाई लक्ष्य गर्दै पुनः प्रश्न गर्छ। हेर न मित्र, आज के भो के, तिम्रो बाक्लो दाल भन्ने शब्दले मेरो मथिङ्गल नै रिँगाइदियो। बाक्लो दाल खाने प्रलोभनले मेरो एक परम मित्र आज पातलो दाल समेत खान नसक्ने अवस्थामा पुगेको कुरा पो झलझली सम्झन पुगे। म बिनासित्ती संवेदनशील हुन पुगेछु, क्षमा गर ल, म स्पष्टीकरण दिन खोज्छु। केही छैन मामा, कहिलेकाहीँ यस्तै हुन्छ। तर त्यो साथीको किन त्यस्तो अवस्था भयो भन्नुहोस् बरु फटाफट। उसले वातावरण सामान्य पार्न खोज्दै ठट्यौली पारामा जिज्ञासा पोख्यो। छोडा यी कुरा, पछि भन्दै गरौँला।
बरु के छ अरू हालचाल? म गम्भीरताबाट उम्कन खोज्दै बाक्लो दालको प्रसङ्गबाट बाहिर निस्कने प्रयास गर्न खोज्छु। भर्खर मात्र मित्रले बाक्लो दाल खाने चाँजो पाँजो मिलाएर आएको बेलामा यो प्रसङ्ग निकाल्नु हुने थिएन, निस्किहाल्यो। बुवाभित्र गुम्सिएको सत्य यस्तै बेला त बाहिर निस्कँदो रहेछ नि। के सोच्यो होला उसले? म उसको मुख पुलुक्क हेर्छु। ऊ जिज्ञासु अनुहार लिएर मलाई नै हेरिरहेको रहेछ। भन्नुहोस् न, किन भन्नु हुँदैन? ऊ कर गर्न थाल्छ। भन्नु त हुन्छ, तर आजै तिमीलाई यस्तो कुरा कसरी सुनाऊ? भयो, तिम्रो मन फेरि खल्लो होला, जाऊ बरु नयाँ जीवन सुरु गर। म फेरि हालटाल गर्न खोज्छु। मामा भन्नुहोस् न, म सुनेरै जान्छु। ऊ ढिपी गर्न थाल्यो। ल त्यसो भए सुन, म आफ्नो कुरा अगाडि बढाउँछु। ऊ मेरो स्कुल पढ्दाको खुब मिल्ने साथी मध्येको एक हो। गाउँमा उसको घर र मेरो घर सँगसँगै छ। म उसको घरमा धेरै पटक गएको छु। घरमा उसका आमा बुबा र एउटी बहिनी बस्थे। आमा बुबाले खेती किसानी गरेर ऊ र उसकी बहिनीलाई पढ्न पठाउँथे। हामी सँगै पढ्थ्यौँ। तर उसले धेरै पढ्न सकेन। 8 कक्षामै उसले पढाइ छाड्यो र खेती किसानी गर्नतर्फ लाग्यो। आफूसँग भएको जायजेथामा 10 नङ्ग्रा खियाएर काम गर्दा 4 जनाको परिवारलाई पुगिसरी थियो। केही वर्षपछि उसको बिहे भयो। बहिनीलाई पनि बिहे गरेर पठाइसकेको थियो। हामीले हेर्दा परिवार खुसी नै देखिन्थ्यो। नियमित नभए पनि पछिसम्म उसँग मेरो सम्पर्क हुन्थ्यो। म त बाक्लो दाल खाने भएँ नि। एक दिन उसले पनि अहिले तिमीले सुनाए जस्तै सगौरव सुनाएको थियो। त्यति बेला त तीन छक्क परेको थिएँ। उसको भनाइमा म विश्वासै गर्न सकिरहेको थिइनँ। त्यसैले सोधेको थिएँ, के भनेको? मैले बुझिनँ। हो, म आमा बुबाबाट छुट्टिएर बसिसकेँ। बस्नै पर्यो, के गर्छौ? उसले स्पष्ट भनेको थियो। यो शब्दले मेरो कानमा झिरले रोपे झैँ भयो र मुटुसम्म पोल्न थाल्यो। साँच्चै तैँले आमा बुबालाई छुट्याइदिस्? किन, के पर्यो त्यस्तो? बुढेसकालको लट्ठी भन्दिस् नि आफूलाई पहिले। अहिले के भयो? तेरो धर्म यही हो? कुन ठुलो परिवार थियो र तेरो? दाजुभाइ धेरै भएको भए त लौ ठिकै गरिस् भन्ने थिए, तर बुढाबुढी दुईजनालाई पनि पाल्न सकिनस्? के नामर्द भएको हँ त? धिक्कार छ तँलाई। मेरो भावुकताको विस्फोट भयो। सायद अरूलाई भए त्यति साह्रो भन्न सक्दिनथेँ होला, तर ऊ त मेरो सिँगाने साथी। मैले आफूलाई थाम्नै सकेको थिइनँ। त्यसो नभन्, मैले छुट्टिनै पर्यो। म विवश छु यार। मेरो पनि आफ्नो जीवन छ, परिवारका आफ्नै मागहरू छन्। म संयुक्त परिवारमा बसेर यी कुरा धान्नै नसक्ने भएँ। त्यसैले मात्र बाक्लो दाल खाने रहर गरेको हो। बुझिँदैन मेरो समस्या पनि। उसले आफ्नो तर्फबाट स्पष्टीकरण दिने प्रयास गरेको थियो, तर मैले उसको कुरा आधा बुझ्न सकेँ, आधा बुझ्न सकिनँ। मेरो मस्तिष्क बाक्लो दालले रिँगाउन थालिसकेको थियो। खुब गरिस् भाइ, खुब राम्रो काम गरिस्। छोराको कर्तव्य राम्रैसँग पुरा गरिस्। जा, अब बाक्लो दाल पकाएर आफू पनि खा, स्वास्नीलाई पनि खान दिएस्। मेरो रुन्चे तर कठोर स्वरले उसलाई बिदा गर्यो। ऊ गएपछि उसका वृद्ध बाबुआमाका कारुणिक अनुहार सम्झँदा दुई थोपा आँसु अनायास झरेका थिए। अहिले सुन्छु उसको आर्थिक अवस्था ज्यादै कमजोर भएको छ। उसकी स्वास्नी दीर्घरोगी भएकी छे। ऊ स्वयं पनि स्वस्थ छैन। उसका छोराछोरीहरूले पनि पढ्न पाएनछन्। छोरो त कुलतमा समेत लागेको छ रे। दुईवटी छोरी विवाह योग्य भइसकेका छन्। खै कसरी व्यवहार धान्ने उसले? म सुस्केर हाल्न पुगेछु। कसरी त्यस्तो भएछ त मामा? हरिहरले कारण बुझ्न खोज्यो। कारण के हुनु र? त्यही बाक्लो दालकै करामत त हो। आकाङ्क्षा ठुलो भएपछि यस्तै हुँदो रहेछ। तैपनि हरिहरले जिज्ञासा पोख्यो। खै अरू के हुनु? उसले घर व्यवहार धान्न सकेन। बढ्दो खर्चलाई उसको सीमित आयस्ताले थेग्न सकेन। भएको खेतबारी पनि दुई हिस्सा लागिसकेको थियो। सगौलमा अतिरिक्त व्यक्तिलाई केही मुठी चामल थपे मात्र पनि छाक टर्थ्यो होला। दुई चुलो भएपछि दोहोरो खर्च हुने नै भयो। त्यसमा पनि छुट्टिएको केही महिनापछि नै आमा बाबु विरक्तिए। उनीहरूले विरक्तिएर आफ्नो भागमा परेको सबै खेतबारी बेचेर तीर्थ गर्न गए। उनीहरू आजसम्म फर्केनन्। मरे बाँचे केही पत्तो भएन। यसरी एकातिर आमा बुबाको बिचल्ली, अर्कोतर्फ आफ्नै दुर्दशा। मित्र, लौ भन, बाक्लो दाल मिठो बन्यो त? म हरिहरलाई आफ्नो कुरामा सहमत गराउन प्रश्न गर्छु। हरिहर सोझै सहमत हुन नसके पनि सहानुभूति जनाउँछ। पहिले नै बुद्धि पुर्याउन सकेको भए यस्तो हुने थिएन होला। वृद्ध आमा बुबालाई बोझ सम्झियो। आमा बुबाको एक्लो छोराको बुद्धि बिग्रेपछि कसको के लाग्छ? मिलिजुली बसेका भए त्यस्तो हुँदैन थियो कि? कुरा टुङ्ग्याउँदै म हरिहरलाई पुलुक्क हेर्छु। उसको अनुहारमा कालो बादल सलबलाएको अनुभव गर्न पुग्छु। झट्ट सम्झन्छु, हरिहर पनि त आमा बुबाको एक्लो छोरो हो। तिमी पनि आमा बुबाको एक्लो छोरो होइनौ र? म अनायास हरिहरलाई सोध्न पुग्छु, कुनै विचारै नगरी। ऊ कुनै प्रत्युत्तर दिँदैन। ऊ अँध्यारो अनुहार लगाएर जुरुक्क उठ्छ। म ऊ गएको हेरिरहन्छु। कथा वाचन सकियो। कथा कसरी वाचन गर्नु पर्दो रहेछ भन्ने कुरा तपाईँले जान्नुभयो। यो एउटा उदाहरण मात्रै हो। मैले यसरी पनि गर्न सकिन्छ भनेर तपाईँलाई सिकाएको हुँ। योभन्दा पनि राम्रोसँग तपाईँले यो कथालाई वाचन गर्न सक्नुहुन्छ। अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँले यो कथालाई, बाक्लो दाल भन्ने कथालाई पुनः वाचन गर्नुहोस्। र यो कथा मात्रै होइन, तपाईँको पाठ्यपुस्तकमा भएका अन्य कथा तथा पाठ्यपुस्तकभन्दा बाहेकका पनि भेटेसम्मका कथाहरू वाचन गर्ने अभ्यास गर्नुहोस्। यो तपाईँको गृह कार्य भयो। र कथा वाचन गर्दा श्रोतालाई अगाडि राख्न नभुल्नुहोला र तपाईँले वाचन गरेको मिलेको छ अथवा छैन अथवा कुन ठाउँमा मिलाउनु पर्नेछ भन्ने कुराको पृष्ठपोषण पनि लिएर सोही अनुसार पुनः अभ्यास गर्दै जानुहोस् र एउटा राम्रो कथावाचक बन्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँलाई यो कथा वाचनमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।